बुझ्नुभयो? उहाँले सिरियसली चेकअप गर्नुभएको रहेछ, गरेको थिएन नि। यत्तिका मान्छेहरूले झन्डै आधा मान्छेले गरेर देखाउँदाखेरि उहाँ अहिले यहाँ आएर कसो अरे भन भने झन्डै गर्नु। यसको मतलब चाहिँ के भने अलिकति थोरै सिरियस हुनु न। यो कुर्सीमा बस्नु, यसमा गर्नु, म फर्किनु होला। मलाई त सिकाएर जानुपर्छ नि, म सिकाउन आएको हो। के हुन्छ भनेदेखि विद्यार्थी फेल भएको भनेको हामी विद्यार्थीलाई भन्छौँ, विद्यार्थी कहिले फेल हुँदैन। को फेल हुन्छ भन्नुहोस् त? शिक्षक फेल हुन्छ, मास्टर टिचर फेल हुन्छ। म किन फेल हुनु? हेर्नुहोस् भाइ, मेरो भाइ हेर्नुहोस् है, पहिला हातको यसरी हत्केला, दोस्रोमा हातको पछिल्तिर, दोस्रोमा हातको मलाई हेर्नु होला अरूतिर होइन, तेस्रोमा औँलाको च्याप यसरी मैले गरेँ यसरी, तेस्रोमा, चौथोमा हातलाई यसरी साङ्ली पार्नुहोस् र यसरी साङ्ली पारेर अर्को हातमा घुमाउनुहोस् यसरी बुढी औँलासँगै, फेरि फर्काउनुहोस् र यसो गर्नुहोस्। पाँचौँमा तपाईँको बुढी औँलालाई धर्नुहोस् यसरी तल, यसरी बुढी औँला, यो पाँचौँ भयो। छैटौँमा तपाईँको पाँचैवटा एउटा हातको औँलाले अर्को हातको गहिरो भागमा हत्केलामा गोलो घुमाउनुहोस्, फेरि गोलो घुमाउनुहोस्, अनि भयो। ल अब चाहिँ हाम्रो प्राय सबैलाई आए जस्तो लागेको छ मलाई। हाम्रो साथीहरू, अर्को टोपी लाउने साथीहरूमा केही कन्फ्युज छ?
छैन।
छैन है? दोहोरो।